अब लेख्ने शिक्षा मनोविज्ञान, शिक्षा मनोविज्ञानको अनि अन्डरलाइन गर्नुहुन्छ। अब यसको अर्थ लेख्नुहुन्छ तपाईले परीक्षामा तपाईसित कति चाहिँ नम्बर छ, कति के अरे कति समय छ त्यसमा भर पर्छ हैन, कति नम्बरमा आएको छ भन्ने कुराले भर पर्छ साथीहरू परीक्षामा गर्दा। अब अहिले त मैले लेखाइदिन्छु हैन, सबै कुरा फेरि तपाईले लेख्न पनि सक्नुहुन्न, त्यो भएर साथीले बुझ्ने यो शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानको व्यावहारिक क्षेत्र हो साथीहरू। यो मनोविज्ञानको व्यावहारिक क्षेत्र हो जसले मनोविज्ञानका क्षेत्रमा विकास भएका है त, मनोविज्ञानका क्षेत्रमा विकास भएका सिद्धान्त, विचार र विधिलाई शिक्षा क्षेत्रमा प्रयोग गर्छ है। यो मनोविज्ञानको एउटा व्यावहारिक क्षेत्र हो जसले के गर्छ त भन्दा मनोविज्ञानको क्षेत्रमा विकास भएका, मनोविज्ञानको क्षेत्रमा विकास भएका सिद्धान्त, विचार र विधिलाई के गर्छ यसले, के गर्छ, शिक्षा क्षेत्रमा प्रयोग गर्छ। त्यही कुरा लेख्छौँ, शिक्षा मनोविज्ञान है त, मनोविज्ञानको यो भनेको व्यावहारिक मनोविज्ञानको व्यावहारिक क्षेत्र हो यो। शिक्षा मनोविज्ञान के को हो त भन्दाखेरि मनोविज्ञानको के, मनोविज्ञानको व्यावहारिक क्षेत्र हो, मनोविज्ञानको व्यावहारिक क्षेत्र हो जसले मनोविज्ञानका क्षेत्रमा विकास भएका, जसले मनोविज्ञानका क्षेत्रमा विकास भएका, जसले मनोविज्ञानका क्षेत्रमा विकास भएका। शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानको एउटा व्यावहारिक क्षेत्र हो जसले के गर्छ भन्दा मनोविज्ञानका क्षेत्रमा विकास भएका सिद्धान्त, विचार र विधिहरूलाई शिक्षा क्षेत्रमा प्रयोग गर्छ है। भएका सिद्धान्त, विचार र विधिहरूलाई शिक्षा क्षेत्रमा प्रयोग गर्छ, शिक्षा क्षेत्रमा प्रयोग गर्छ। ल, शिक्षा क्षेत्रमा प्रयोग गर्दछ है। शिक्षा मनोविज्ञानको अर्थ भन्यो भने शिक्षा मनोविज्ञान मनोविज्ञानको एउटा व्यावहारिक क्षेत्र हो जसले मनोविज्ञानका क्षेत्रमा विकास भएका सिद्धान्त, विचार र विधिहरूलाई शिक्षा क्षेत्रमा के गर्ने भयो त, प्रयोग गर्ने भयो भनेर तपाईँले भन्नु पर्यो है, त्यो कुरा भन्नु पर्यो। र अब शिक्षा मनोविज्ञानले के गर्छ त भन्दा शिक्षक विद्यार्थीको व्यवहारको अध्ययन गर्छ क्या, कुरा बुझ्नुभयो नि है त। शिक्षा मनोविज्ञानले शिक्षक र विद्यार्थीको व्यवहारको अध्ययन गर्ने प्रयोजनार्थ है त यसको अवधारणा आएको, कुरा बुझ्नुभयो। यसको अवधारणा धारणा शिक्षक र विद्यार्थी, कसको त, विद्यार्थीको मात्र होइन, विद्यार्थीको मात्र होइन, शिक्षक र विद्यार्थीको व्यवहारको अध्ययन गर्ने, विद्यार्थीको व्यवहारको अध्ययन गर्ने, अध्ययन गर्ने, अध्ययन गर्ने, अध्ययन गर्ने प्रयोजनार्थ आएको हो। यसको अवधारणा कसरी आएको त भन्दा शिक्षा मनोविज्ञान मनोविज्ञानको एउटा व्यावहारिक क्षेत्र हो जसले मनोविज्ञानका क्षेत्रमा विकास भएका सिद्धान्त, विचार र विधिहरूलाई शिक्षा क्षेत्रमा प्रयोग गर्छ। यसको अवधारणा शिक्षक तथा विद्यार्थीहरूको व्यवहारको अध्ययन गर्ने प्रयोजनार्थ आयो। शिक्षक तथा विद्यार्थीहरूको व्यवहारको अध्ययन गर्ने प्रयोजनार्थ यसको अवधारणा आएको हो। ठिक छ। ल, अब यसले के गर्छ त, पिलले के भनेका छन् भन्दा साथीहरू यो भनेको सिबी भनेका छन् क्या है त। पिलका अनुसार शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भन्छन् पिलले। पिलले सिबी भन्छन् भने अनि जुन यसले के गर्छ त भन्दाखेरि शिक्षा र सिकाइसँग सम्बन्ध राख्छ। यसले शिक्षा र सिकाइसँग सम्बन्ध राख्छ, त्यो लेखौँ, त्यसपछि पिलको कुरा लेखौँला। यसले यो शिक्षा मनोविज्ञानले शिक्षा है त, शिक्षा र सिकाइसँग सम्बन्ध राख्छ, सम्बन्ध राख्छ। हामीले सिबी र सिसी भनेर सम्झिन्छौँ क्या। सिबी, यसलाई सिबी भन्छौँ। सिबी भनेको शिक्षा, के अरे सिसी, सिसी भन्यो यसलाई, सिसी भनेको शिक्षा र सिकाइसँग सम्बन्धित राख्छ है त। यसले शिक्षा र सिकाइसँग सम्बन्धित राख्छ, शिक्षा र सिकाइसित सम्बन्धित राख्छ भनेर सिसी भन्यौँ। र अर्को सिबी भनेको पिलले फेरि यो के हो त भन्दा शिक्षाको विज्ञान हो है त। पिलका अनुसार अनुसार शिक्षा मनोविज्ञान है, शिक्षा मनोविज्ञान के को त भन्नुहोस् त? शिक्षाको विज्ञान हो, सिबी, शिक्षाको विज्ञान हो भनेर भन्ने यो सिबी भनेर याद गर्नुहोला। शिक्षाको विकास के अरे शिक्षाको विज्ञान, सिबी भनेको शिक्षाको विज्ञान, सिबी। यता फेरि सिसी, सिसी सिबी भनेर याद गर्ने, सिसी सिबी भनेर याद गर्ने, सिसी सिबी भनेर याद गर्ने अथवा सिबी सिसी भनेर याद गर्ने। ओके, यो के हो त? यो सिकाइको मनोविज्ञान हो, यो सिकाइको मनोविज्ञान हो। शिक्षा मनोविज्ञानलाई सिकाइको मनोविज्ञान पनि भनिन्छ, सिकाइको मनोविज्ञान हो। सीमा भनेर याद गर्ने, सिकाइको मनोविज्ञान सीमा हो है त, सीमा हो। यो के हो त भन्दा सीमा हो, सिकाइको मनोविज्ञान हो भनेर याद गर्ने है। सीमा हो भनेर पनि याद गर्न सकिन्छ। त्यो भनेको सिकाइको के हो त? सिकाइको के हो त? मनोविज्ञान हो यो। र समग्रमा साथीहरू शिक्षा मनोविज्ञान भनेको शिक्षण सिकाइसँग सम्बन्धित सम्पूर्ण पक्षहरूको अध्ययन गर्ने है त। कुरा बुझ्नुभयो? समग्रमा शिक्षा मनोविज्ञान भनेको सम्पूर्ण शिक्षण सिकाइसँग सम्बन्धित सम्पूर्ण पक्षहरूको अध्ययन गर्ने मनोविज्ञान। समग्रमा शिक्षा मनोविज्ञान भन्नाले, समग्रमा शिक्षा मनोविज्ञान भन्नाले सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापसँग है, कुरा बुझ्नुभयो? भन्नाले सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापसँग है त, सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापसँग के गर्ने? सम्पूर्ण शिक्षण सिकाइ क्रियाकलापसँग के गर्ने त? सम्बन्धित पक्षको अध्ययन गर्ने है, सँग सम्बन्धित पक्षको अध्ययन गर्ने है। यो अध्ययन गर्ने के हो त? शिक्षा है त, अथवा प्रक्रिया, अध्ययन गर्ने प्रक्रिया हो भनेर तपाईँले यति लेख्नुहुन्छ। तपाईँलाई यहाँ मैले 5 नम्बरमा मैले भनिसकेँ, मैले यो नम्बरलाई तपाईँले आफूले आफ्नो समयअनुसार लेख्ने हो। मैले धेरै धेरै लेखाइदिन्छु, हजुरले कम लेख्नुपर्छ, यति धेरै हजुरले लेख्नु पर्दैन साथी हो। कुरा बुझ्नुभयो? यति धेरै हजुरले लेख्न पर्दैन, भ्याइन पनि भ्याइँदैन। 5 नम्बरमा आयो भने लेख्न सकिन्छ, यति 5 नम्बरमा आयो भने त यो पुरै लेख्न पर्यो नि त। तर शिक्षा मनोविज्ञान भनेको के हो भनेर 5 नम्बरमा आउँदैन, फेरि शिक्षा मनोविज्ञानसँग जोडेर आउँछ, 5 नम्बरमै त्यही सोध्दैन है। 5 नम्बरमै शिक्षा मनोविज्ञान भनेको के हो भनेर सोध्दैन, त्यससँग जोडेर सोध्छ। जोडेर सोद्धा हजुरले लेख्न सक्नुहुन्छ, जोडेर सोद्धा साथीहरूले मिलाएर लेख्न सक्नुहुन्छ है त। कम गराउन सकियो, थप्न तपाईँलाई गाह्रो होला तर कम गराउन गाह्रो हुन्न नि त। हुन्छ र गाह्रो कम गराउन? हजुरलाई गाह्रो त थप्न होला नि त, कम गराउन त गाह्रो भएन नि त, एक दुईवटा छोड्न त गाह्रो भएन नि है। ल ओके, अब यसरी अगाडि बढौँ है। अब हेर्नुहोस्, हामी त क्वेसन आन्सर फर्मेटमा छौँ नि त, हामी त क्वेसन आन्सर फर्मेटमा छौँ। अब यहाँ हेर्नुहोस्, एउटा पार्ट लेखेँ मैले, बल्ल शिक्षा मनोविज्ञानको अर्थ लेखेँ। अब के छ यहाँ? यसको महत्त्व पनि भनेको छ हो, ठिक छ कि छैन ल भन्नुहोस् त? शिक्षा मनोविज्ञानको महत्त्व अब लेख्नुहोस् सेकेन्ड पार्ट। यसरी पार्ट छुट्याउनु होला। हेर्नुहोस् त, यता हेर्नुहोस् त, यी मैले पार्ट छुट्याइदिएँ नि एउटा, अब अर्को पार्ट छुट्याइदिन्छु मैले। शिक्षा मनोविज्ञानको महत्त्व अन्डरलाइन गर्ने टक्क है त, टक्क अन्डरलाइन गर्ने, ठिक छ। अब के लेख्ने? शिक्षा मनोविज्ञानको महत्त्वलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर भन्ने, ठिक छ साथीहरू? कुरा बुझ्नुभयो नि? शिक्षा मनोविज्ञानको महत्त्वलाई, अब शिक्षा मनोविज्ञानको महत्त्व र यसको महत्त्व भने पनि, आवश्यकता भने पनि हैन, कार्य भने पनि, फाइदा भने पनि एउटै हो है। नझुक्किनु होला तपाईँहरू फेरि। महत्त्व भनेको अर्कै हुने, आवश्यकता भनेको अर्कै हुने, कार्य भनेको अर्कै हुने, फाइदा भनेको अर्कै हुने भन्ने हुन्न। जे जे सोध्छ, शिक्षा मनोविज्ञानको महत्त्व के छ, फाइदा के छ हैन, अनि यसको कार्य के हुन्, उद्देश्य के छ, सबै एउटै कुरा हुन्। कुरा बुझ्नुभयो साथी हो? सबै एउटा कुरा हुन् है त। ल अब हामीले यहाँ एउटा सूत्र लेख्छौँ है त, उभिने क्षमता नै छैन भनेर एउटा चाहिँ सूत्र लेख्छौँ हामीले, ठिक छ। कसको त? कसको त? पापाको है। उभिने क्षमता नै छैन पापाको भन्छौँ, किन भन्दा मापसे सेवन गरेर भन्छौँ क्या। कुरा बुझ्नुभयो नि? मापसे सेवन गरेर भनेर भन्छौँ है त।
कसले भनेको? कसले भनेको? कसले भनेको ल भन्नुहोस् त? नवीनले भनेको। कसले भनेको? नवीनले भनेको। जानकारी कसले दियो? नवीनले दियो है त। नवीन को हो त भन्दा नवीन भनेको इसिए को प्रमुख हो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको प्रमुख हो भनेर हामीले भन्छौँ है त। ल सूत्र लेख्नुहोस् पहिला, इम्पोर्टेन्ट छ साथी हो, ध्यान दिनु होला। उभिने क्षमता नि छैन, छैन पापाको मापसे सेवन गरेर, अथवा मापसे भनेपछि सेवन त यहाँ आयो, मादक पदार्थ सेवन हो त भनेको है त। मादक पदार्थ सेवनले है त, मादक पदार्थ सेवनले कसले भन्यो त भन्दा, कसले भन्यो, कसले भन्यो त, कसले भन्यो अथवा कसको पापा? नवीनको भन्नुहोस् न, इसिए नवीन है त, इसिए नवीनको पापा भनेर याद गर्नु होला है त। इसिए नवीनको पापाको है त उभिने क्षमता नै छैन मापसे सेवन गरेर भनेर तपाईँले सूत्रलाई अलि सहजीकरण गर्नु होला। ऊबाट शैक्षिक उद्देश्यहरू, शैक्षिक उद्देश्य, विधि र क्रियाकलाप निर्धारण गर्न शिक्षा मनोविज्ञानले के गर्न सहयोग गर्छ भन्दा शैक्षिक उद्देश्यहरू कस्ता राख्ने, शैक्षिक विधि कस्ता राख्ने, क्रियाकलापहरू के कस्ता निर्धारण गर्ने भन्ने कुराले के गर्छ त साथीहरू, के गर्छ त? यसले निक्वेल गर्छ। कसरी भने, किन भन्दा हामीले अघि लेख्यौँ शैक्षिक मनोविज्ञान भनेको शिक्षक तथा विद्यार्थीहरूको व्यवहारको अध्ययन गर्ने विज्ञान हो भनेर हामीले परिभाषामा लेखिसकेका छौँ। त्यो कारणले गर्दा यसले के गर्छ त भन्दा कस्तो किसिमको उद्देश्य, कस्तो किसिमको विधि, कस्तो किसिमको क्रियाकलाप निर्धारण गर्ने हो भन्ने कुरालाई यसले जोड दिन्छ। त्यो भएर हामीले के लेख्छौँ भन्दा शैक्षिक उद्देश्य, विधि, शैक्षिक उद्देश्य, विधि एवं क्रियाकलापहरू निर्धारण गर्ने है, त्यो कुरा लेखौँ। शैक्षिक उद्देश्य, शैक्षिक उद्देश्य, विधि एवं क्रियाकलाप निर्धारण गर्न यसको महत्त्व छ, महत्त्व छ, आवश्यकता पनि यही भयो। अब यसमा उद्देश्य भयो भने गर्नु भन्नु होला, मैले भनेको सुन्नुभयो। यसमा उद्देश्य लेख भन्यो भने शैक्षिक उद्देश्य, विधि एवं क्रियाकलापहरू निर्धारण गर्नु। उद्देश्य भन्यो भने गर्नु गराउनु होला, कार्य भन्यो भने गर्ने गराउनु होला। शैक्षिक उद्देश्यको विधि क्रियाकलाप निर्धारण गर्ने, काम सोध्यो भने कार्य भन्यो भने गर्ने गराउनु होला। महत्त्व र आवश्यकता भन्यो भने शैक्षिक उद्देश्य, विधि एवं क्रियाकलापहरू निर्धारण गर्ने अथवा गर्नु अथवा गर्न, यो कुरा तपाईँले जान्नुपर्छ। गर्नु भन्यो भने उद्देश्यमा जानु होला, उद्देश्य भन्दा गर्नु, उद्देश्य भन्दा गर्नु साथीहरू, गर्नु है, गर्नु उद्देश्य। त्यसै गरेर गर्न, निर्धारण गर्न भन्यो भने महत्त्व र आवश्यकता है त। अनि गर्ने काम भन्यो भने, कार्य भन्यो भने फेरि गर्ने, ठिक छ। ऊबाट त्यो भयो। अब भीबाट के होला भन्नुहोस्, भीबाट के होला? भी भनेको वैयक्तिक भिन्नता, वैयक्तिक भिन्नता, वैयक्तिक भिन्नता पत्ता लगाउने है त। बालबालिकाहरूको विकासात्मक अवस्था एवं वैयक्तिक भिन्नता पत्ता लगाउने, भीबाट वैयक्तिक भिन्नता है त। बालबालिकाहरूको विकासात्मक अवस्था, विकासात्मक अवस्था है, अवस्था एवं वैयक्तिक भिन्नता, वैयक्तिक भिन्नता पत्ता लगाउने, पत्ता लगाउन महत्त्व लेख्दैछौँ हामीले, लगाउन है त। उभी, उभी भइहाल्यो। उबाट उद्देश्य, उबाट उद्देश्य, भीबाट भिन्नता। ल उभिनी, उभिनी के हो त? नि भनेको, त्यो नि भनेको के होला? नि भनेको नीति तर्जुमा गर्ने हो। बालमैत्री एवं अपाङ्ग मैत्री शैक्षिक नीतिहरू के गर्नका लागि? तर्जुमा गर्नका लागि है। बालमैत्री एवं अपाङ्ग मैत्री, अपाङ्ग मैत्री शैक्षिक है, बालमैत्री एवं अपाङ्ग मैत्री शैक्षिक नीतिहरू, ठिक छ, शैक्षिक नीति, शैक्षिक नीति तर्जुमा गर्ने, बालमैत्री एवं अपाङ्ग मैत्री शैक्षिक नीति तर्जुमा गर्ने भनेर भन्यौँ। बालमैत्री एवं अपाङ्ग मैत्री शैक्षिक नीति तर्जुमा गर्ने, उभिनी, उभिनी भनेर हामीले याद गऱ्यौँ है। उभिनी क्षमता नै छैन, उभिनी क्षमता नै छैन भनेको विशेष क्षमता भएका बालबालिकालाई सिकाइमा के गर्ने हो?
समायोजन गर्ने हो। त्यही भएर क्षमता लेख्छौँ है त्यसलाई। विशेष क्षमता भएका बालबालिकालाई सिकाइमा समावेश गर्ने है। ल, विशेष क्षमता भएका बालबालिकालाई सिकाइमा के गर्ने हो? समावेश गर्ने हो। उभिने क्षमता नै छैन है त, उभिने क्षमता नै छैन। कुरा बुझ्नुभयो? ल, क्षमता, उभिने क्षमता नै छैन। कसको त? पापाको। पापाको के हो यो पापा भनेको? ल भन्नुहोस्। विद्यार्थीको उमेर र स्तर अनुसारका पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास गर्ने। पापा भनेको पाठ्यक्रम र पाठ्य सामग्री है। क्षमता नै छैन पापाको। पापाको भनेको विद्यार्थीको क्षमता अनुसारका उमेर र स्तरका आधारमा है त, त्यो लेख्नु होला। विद्यार्थीको उमेर एवं स्तरका आधारमा, विद्यार्थीको उमेर र स्तरका आधारमा सान्दर्भिक पाठ्यक्रम एवं पाठ्यपुस्तक निर्माण गर्ने, विकास गर्ने, तयार गर्ने हैन, जे लेखे पनि हुन्छ, हरूको विकास गर्ने। हेर्नुहोस् त, विद्यार्थीको उमेर एवं स्तरका आधारमा सान्दर्भिक पाठ्यक्रम तथा पाठ्यपुस्तकहरूको के गर्ने हो त भन्दा विकास गर्ने हो। यो कुरा पनि साथीहरूले बुझ्नु होला। पापाबाट सान्दर्भिक पाठ्यक्रमहरूको विकास गर्ने है त। मापसे भनेको हामीले यहाँ भन्दा मापसे भने पनि मपसे लेख्छौँ, भन्दा मापसे लेखे पनि मपसे लेख्छौँ। अब मैले के भने उभिने क्षमता नै छैन पापाको मापसेले। मापसे भनेको मपसे, मबाट मनोवैज्ञानिक, पबाट परामर्श, सेबाट सेवा। बालबालिकालाई आवश्यकता अनुसार मनोवैज्ञानिक परामर्श सेवा उपलब्ध गराउने, त्यो कुरा पनि लेखौँ है। बालबालिकाहरूलाई आवश्यकता अनुसार मनोवैज्ञानिक परामर्श उपलब्ध गराउने। ल, बालबालिकालाई आवश्यकता अनुसार मनोवैज्ञानिक परामर्शहरू उपलब्ध गराउने पनि के हो त साथीहरू? के हो त यसको महत्त्व र आवश्यकता हो? गराउने नभन्नु, गराउन काम हुन्छ यो गराउन। मनोवैज्ञानिक परामर्श सेवा, मनोवैज्ञानिक परामर्श सेवा है, मपसे मनोवैज्ञानिक परामर्श सेवा छुटेछ। ल, बालबालिकाहरूलाई आवश्यकता अनुसार मनोवैज्ञानिक परामर्श सेवा उपलब्ध गराउने मपसे है त। मपसेले उभिने क्षमता नि भएन पापाको भनेर भनियो। कसले भने हो यो कुरा? कसले भने हो भन्नुहोस् त? नवीनले भन्यो। नवीन भनेको इसिए इन्चार्ज हो त हैन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको भनेको अतिरिक्त है त, अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउन भनेर भन्छौँ। इसिएबाट अतिरिक्त हो त्यो भनेको, इसिए भनेको अतिरिक्त, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउन। ल, अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउन इसिए, ठिक छ। अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउन पनि यो के छ त? इम्पोर्टेन्ट छ। नवीन भन्छौँ हामीले। नवीन भनेको शिक्षा क्षेत्रमा नवप्रवर्तनको प्रयोग गर्न है त, नवप्रवर्तन है त, नवप्रवर्तनको प्रयोग गर्न है। शिक्षा क्षेत्रमा नवप्रवर्तनको प्रयोग गर्न है। शिक्षा क्षेत्रमा देखिएका नयाँ नयाँ परिवर्तनहरू, नवीन परिवर्तनहरूको के गर्न? प्रवर्तन गर्न है त। बीबाट मानव व्यवहार र विकासको जानकारी लिन शिक्षा मनोविज्ञान आवश्यक छ। मानव विकास एवं व्यवहारको जानकारी लिन। नवीन भनेको नवीनतम, नवीनतम अथवा यसो गर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा देखिएका नवीनतम विधि एवं प्रविधिलाई शिक्षण सिकाइमा प्रयोग गर्न भनेर साथीहरूले यति लेख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10, कतिवटा लेखिदिएँ मैले, 10 12वटा लेखिदिएँ है त। ल ठिक छ, ओके छ। तपाईँहरूले कन्क्लुजन लेख्नुहोस् त, यसको कस्तो लेख्नुहुन्छ। अब हामीले के लेख्छौँ भन्दा साथीहरू, शिक्षा मनोविज्ञान भनेको के रहेछ भन्दा यसरी बालबालिकाहरूको रुचि, आवश्यकता, क्षमता, स्तर है त अनुसारको है त स्तर अनुसारको के बुझ्ने त भन्दा तिनीहरूको स्तर बुझेर शिक्षण सिकाइ प्रक्रियाको छनौट गरेर है त शिक्षण सिकाइ बालबालिकाहरूको रुचि, इच्छा, चाहना, क्षमता र स्तर, कुरा बुझ्नु भने स्तर, तिनीहरूको स्तर बुझेर के स्तर अनुसारको शिक्षण सिकाइ प्रक्रियाको छनौट गरेर उच्चतम सिकाइ उपलब्धि हासिल गर्नका लागि यो महत्त्वपूर्ण छ भनेर लेख्छौँ है त। कुरा बुझ्नु। अब यसलाई लेख्दाखेरि यसरी साथीहरू, यसरी शिक्षा मनोविज्ञान सिकाइको मनोविज्ञान हो। यसरी शिक्षा मनोविज्ञान सिकाइको मनोविज्ञान हो। यसले बालबालिकाको रुचि, चाहना र स्तर एवं क्षमता बुझेर शिक्षण सिकाइ गर्न सहयोग गर्ने हुनाले शिक्षा मनोविज्ञान महत्त्वपूर्ण रहेको पाइन्छ भनेर यसरी यो लेख्ने कन्क्लुजन। त्यही भएका कुरालाई मिलाएर लेख्ने, कन्क्लुजनमा यसरी लेख्ने हो है। ल ठुली गरेँ, नमस्ते, thank you. लेख्नु होला है, लेख्नु होला।